बाहिरको संसारमा तपाईँ कति सफल भयो भन्ने कुरा तपाईँको ब्याङ्क ब्यालेन्सले बुझाउँछ। तपाईँले कति रकममाथि अधिकार प्राप्त गर्नुभयो त्यो तपाईँको बाहिरको सामर्थ्य, सांसारिक सामर्थ्यको परिचायक हो। जस्तै महात्मा गान्धीसँग त ब्याङ्क ब्यालेन्स थिएन, अनि ब्याङ्क ब्यालेन्सबाट बाहिरको सफलता नाप्ने हो भने गान्धीसँग त ब्याङ्क ब्यालेन्स थिएन नि। एकचोटि गान्धीको सम्मानमा अङ्ग्रेजहरूले पार्टी दिएछन्। गान्धी त आफ्नै भेषमा, आफ्नो भेष भनेको उनको धोती हो, एउटा धोती लाएर लट्ठी टेकेर चस्मा ढल्काएर पार्टीमा गएछन्। त्यो बेला टेलिभिजनको जमाना थिएन, त्यसकारण गान्धीलाई गेटपालीले चिनेनन्। यसरी हेरेछन्, गौवार धोती लाछन्, बुढा लट्ठी टेकेछन्, आँखामा बाक्लो चस्मा छ, छिर्नै दिएन गान्धीलाई। जबकि त्यो पार्टी नै गान्धीको लागि थियो, तर गान्धीलाई त्यहाँ प्रवेशै दिएन पालीले। किन भन्नाले त्यो पार्टी नम्बर 1 को पार्टी थियो। त्यो पार्टीमा देशकै गण्य मान्य मान्छेहरूलाई बोलाइएको थियो, गान्धी त्यसको मुख्य पात्र थियो, तर गान्धीलाई छिर्न दिएन। अनि नदिएपछि गान्धीले बुझिहाले, किन छिर्न नदिएको भन्ने त उनले बुझिहाले, भाँपिहाले। त्यसपछि उनी फर्कन्छन् आफ्नो निवास स्थानमा र उनले एक दुई ठाउँमा कुरा गर्छन्। तत्काल उनको लागि सुट, बुट, टाई, घडी सबै कुरा हाजिर हुन्छन्, किनकि गान्धीको पछाडि त लाखौँ मान्छेहरू छन्, उनले भने पुग्ने हो। त्यसपछि अब सुटेड बुटेड भएर टाई ढल्काएर पुगेछन् पार्टीमा। त्यही पाले जसले उनलाई छिर्न दिएका थिएन नि, अहिले सलाम ठोक्छ। किनकि पालेले चिनेन, अब अघि आएको बुढा यो हो जस्तो उसलाई लागेन। सुट अर्कै छ, बुट अर्कै छ, सबै कुरा अर्कै छ, ठोकेछ। अनि सबैले त्यहाँ गान्धीलाई कुरेर बसेका थिए, किनकि गान्धीकै सम्मानमा थियो पार्टी। अब गान्धीले पार्टीमा खाना सुरु गर्नु पर्यो, अनि अरूले सुरु गर्ने हो, सबै कुरेर बसेका छन्। अनि गान्धीलाई अङ्ग्रेजहरूले खाना सुरु गर्नको लागि आग्रह अनुरोध गर्छन्। तर गान्धीले के गर्छन् भने त्यो पुलाउ, त्यो तरकारी के के छन् त्यहाँ, 84 व्यञ्जन, त्यो सबै लिँदै कुनै गोजीमा, कुनै फेरि लिँदै खाना अर्को गोजीमा, अर्को खाना फेरि घडीमा, अर्को खाना टाईमा, अर्को खाना खुट्टामा टकटक हाल्छन् क्या। छक्क पर्छन्, गान्धी खुस्केको क्या हो, महात्माजी हजुरले के गर्नुभएको यो? अनि गान्धीले भन्छन्, म धोतीमा आउँदा यहाँ छिराउँदै छिराएन, अहिले टाई सुटमा आउँदाखेरि सलाम ठोकेर मलाई छिरायो, यसको मतलब यो पार्टी चाहिँ मेरो लागि होइन, लुगाको लागि रहेछ हो। त्यसकारण म लुगालाई खुवाउँदैछु, किनकि बोलाएको लुगालाई रहेछ यो पार्टीमा। गान्धीसँग ब्याङ्क ब्यालेन्स थिएन, तर गान्धीले एउटा चुट्की बजायो भने अरबौँ रुपियाँ झर्थ्यो त्यही बेला पनि। गान्धीले एकचोटि आह्वान गरेका थिए मुभमेन्टको लागि। के आह्वान त भन्नाले धन चाहियो, जसले सक्छन् क्यास दिनु, जसले सक्दैनन् आफ्नो गरगहना भए पनि दिनु, किनकि यो राष्ट्र मुक्तिको अन्तिम धक्का हो। त्यसपछि देश डुलेर जुन गहनाहरू सङ्कलन गरियो क्यास बाहेक, त्यो गहना त्यो बेलाको बैलगाडाको सिङ्गो बैलगाडाभरि चाहिँ सुनै सुन्थ्यो। Can you imagine? Bank balance उनीसँग थिएन, तर एउटा उनको वचनले अरबौँ झर्थ्यो त्यही बेला पनि। अब मैले यहाँहरूलाई बुझाउन खोजेको कुरा के हो भने, तपाईँको सफलता भनेको बाहिरको जिन्दगीको सफलता र भित्रको जिन्दगीको सफलता। जिन्दगी त दुईवटा छन्, दुई धार छन् जिन्दगीको। बाहिरको व्यवहारमा तपाईँ कति सफल भयो भन्ने कुरा तपाईँले चुट्की बजाउन साथ कति पैसा हातमा पार्न सक्नुहुन्छ, चाहे तपाईँसँग ब्याङ्क ब्यालेन्स होस् नहोस्, तर तपाईँको इसारामा पैसा आउनुपर्छ। किनकि असफल मान्छेसँग त्यो पहुँच हुँदैन। असफल मान्छे धौ धौ जिन्दगी बाँच्छन्, तर सफल मान्छेसँग जति पनि पैसा हुन्छ, जति पनि। मैले धेरै अगाडि पनि प्रसङ्गवश भनेको थिएँ कि बिल गेट्सको डलरलाई एक एक डलरलाई एक एक डलरमा साटेर उनको पैसा, त्यो बेला बिल गेट्स नम्बर 1 को धनाढ्य भइरहँदा, अहिले नम्बर 1 मा छैनन् उनी, यदि बिल गेट्सको डलर एकपछि अर्को चाहिँ जोड्दै जोड्दै जाने हो भने चन्द्रमा पुगेर फेरि धरती फर्कन्छन् अरे। त्यो नम्बर नै बाहिरको सफलताको परिचायक। त्यसकारण बाहिरको सफलता सम्पत्तिमाथिको तपाईँको नियन्त्रण कति बढेको छ, तपाईँको पहुँच कति बढेको छ। अनि सम्पत्तिमाथिको पहुँच बढ्नलाई सम्पत्ति नै चाहिन्छ भन्ने छैन। फेरि मैले गान्धीको उदाहरण त्यसकारण दिएँ, तपाईँ फकिर पनि हुनसक्छ, तपाईँ भिखारीको रूपमा पनि हुनसक्छ, तर तपाईँले चाहेको बेलामा पैसा हुनु पर्यो, राइट? तपाईँसँग अहिले गोजीमा सुक्को नभए पनि हुन्छ, तर तपाईँलाई चाहेको बेलामा गर्न साथ जताततैबाट पैसा चाहिँ वेरो लाग्नुपर्छ। त्यो तपाईँको सफलताको परिचायक हो, बाहिरको जिन्दगीको सफलता। मापदण्डै त्यही हो, नम्बरले नाप्छ, नोटको नम्बरले। तपाईँसँग गोजीमा भए पनि नभए पनि, किनकि आफ्नो गोजीमा पैसा नभएर के भएर, गोजीभरि पैसा भएकाहरूले तपाईँको कुरा सुनेपछि मानेपछि सकिएको कुरा हो। त्यही हो बाहिरको जिन्दगीको सफलता। नत्र भने भ्रम के हुन्छ भने, ऐ पैसा त कमाउनु पर्ने रहेछ, पहिल्यै उसलाई पैसा कमाउने बहुत इच्छा लागिरहेको हुन्छ, अब गुरुको प्रवचन सुनेपछि त पैसै चाहिने रहेछ नि त आखिर। नो, पैसामाथिको पकड चाहियो, पैसा होस् या नहोस् त्यसले केही पनि फरक पर्दैन, तर तपाईँले इसारा गर्न साथ पैसा आउने व्यक्तित्व तपाईँले अस्तित्व आफ्नो त्यसरी निर्माण गर्नु पर्यो। अर्थ यसरी बुझ्नुहोस्, तपाईँको पारामा नबुझ्नुहोस् है। यो बाहिरको जिन्दगीको कुरा भयो। अब भित्रको जिन्दगीको सफलता, जसरी एउटा पन्छी उड्नलाई दुई पखेटा चाहिन्छ, एउटा काटिदियो भने उड्दैन त्यो। त्यस्तै मान्छेको जिन्दगी पनि जिन्दगी तबसम्म बन्दैन जबसम्म बाहिरको पकड र भित्रको पकड एकसाथ स्थापित हुँदैन, सिद्ध हुँदैन, तबसम्म त्यसको जीवन सफल मानिँदैन। मैले बाहिरको जिन्दगीको सफलताको एउटा दह्रो उदाहरण गान्धीलाई दिएँ, अनि मैले भारतका दोस्रा प्रधानमन्त्री लालबहादुर शास्त्रीको पनि कुरा गरेँ। लालबहादुर शास्त्री उनी रसियाको यात्रामा गर्दा तास्कन्दमा बितेका थिए, देशकै दोस्रो लोकप्रिय नेहरू पछिको प्रधानमन्त्री। तर उनको ब्याङ्क ब्यालेन्स त्यो बेला मात्र 7 रुपियाँ थियो। Can you imagine? देशको त्यो शक्तिशाली मान्छे। त्यसकारण पैसा तपाईँलाई आफ्नो पहुँचमा नभए पनि हुन्छ, आफ्नो हातमा नभए पनि हुन्छ, तर चाहेको बेलामा लालबहादुर शास्त्री जस्ता मान्छेले जति पैसा पनि निकाल्न सक्छ। त्यसकारण मैले गान्धीको उदाहरण दिएँ, पैसा आफूसँग छैन तर उनीभन्दा अमिर को थिए र? लालबहादुर शास्त्री पैसा आफूसँग थिएन तर भारतभरिको पैसामाथि पहुँच थियो, कन्ट्रोल थियो, चाह्यो भने जति पनि निस्कन सक्छ। प्रसङ्गवश मलाई फेरि गान्धीकै शिष्य विनोबा भावेको पनि याद आयो। फकीर हुन् उनी पनि, बाँचेको शैली त फकीर हो, तर उनले भारतका सर्वहारा किसानहरूलाई जति जग्गा दान दिए, दान दिलाउन सफल भए, त्यो अर्को मान्छे थिएन। भारतमा भूदान अभियान चलाउने गान्धीका शिष्य विनोबा भावेले हजारौँ बिघा जमिन, Can you imagine? धनी मान्छेहरूसँग जो जोसँग जमिन थियो त्यो जमिन आफ्नो ट्रस्टमा ल्याएर त्यहाँबाट जमिन नभएकालाई बाँड्थे। त्यसलाई भूदान अभियान भनिन्छ। अब यो मैले उदाहरण के दिएको भने विनोबा भावे त फकीर हो, तर उनले चाह्यो भने हजारौँ बिघा जमिन यसरी चाहिँ ल्याउन सकिन्छ। त्यो हो कि बाहिरको संसारमाथिको पकड, आफूसँग केही हुँदैन। अन्तिम उदाहरणमा आउँ अब ओशो रजनीशको। ओशोसँग पर्सनल सम्पत्ति केही थिएनन्, ब्याङ्क ब्यालेन्स त्यस्तो केही थिएन। उनलाई सोधेका पनि थिए, तपाईँ त 93वटा रोल्स रोयसमा चढ्नुहुन्छ, हिराको घडी लाउनुहुन्छ, हो, लुगाभरि हिरा छन्। अनि ओशोले के भनेका थिए भने, यो केही पनि मेरो होइन, यो त म तिमीहरूलाई कसरी जिन्दगी भव्य बनाउन सकिन्छ, यानि भित्र ज्ञान प्राप्त भएपछि बाहिरको जिन्दगी पनि कसरी भव्य बनाउन सकिन्छ भन्ने देखाइरहेको हुँ। मसँग त एक सुकै छैन पैसा, मेरो त एक सुकै छैन, किनकि अमेरिका आएदेखि मैले डलर पनि देखेको छैन। एक डलर मैले देखेको छैन अमेरिकामा बसेकोदेखि। जसले एक डलर देखेको छैन त्यहाँ हजारौँ बिघा नै होला त्यो रजनीशपुरम, पुरा सहर बसाइदियो, तर ब्याङ्क ब्यालेन्स त सुको थिएन। त्यसकारण बाहिरको जिन्दगीको सफलता भनेको पकड क्या, पैसै तपाईँकै हुनुपर्छ भन्ने छैन, तर तपाईँको चाहेको बेलामा पैसा आयो भने तपाईँ बाहिरको जीवनमा सफल हुनुहुन्छ। तर यो जीवनको एउटा पाटो मात्रै हो, it is not complete. कति मान्छे यही पाटोमा सिद्धिरहेका छन्। अर्को पाटो, जीवनको अर्को पाटो, अन्तरको जीवन, भित्रको जीवन। यही भित्रको जीवनको क्यास के हो त? अब बाहिरको जीवनको सफलताको सूचक त क्यास भयो, सम्पत्ति भयो। भित्रको जीवनको सफलताको सूचक के त भन्नाले सामर्थ्य। अब भक्तियोगको भाषामा भगवानको दर्शन गर्नु भन्छ नि, भक्तियोगीहरूले त त्यही भन्छन्, म भगवान, मलाई केही चाहिँदैन, मलाई प्रभु हजुर चाहियो, मलाई अरू केही पनि चाहिँदैन। भक्तियोगकै सिलसिलामा कृष्णले सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, सबै छोड्दे अर्जुन, केवल मलाई प्राप्त गर। किनकि मलाई प्राप्त गरेपछि बाहिरको संसार पनि तिम्रो हातमा आउँछ। तर बाहिरको संसार प्राप्त मात्रै गर्यो भने मबाट तिमी टाढा हुन्छ, अनि मबाट टाढा भयो भने संसारको सबभन्दा सर्वश्रेष्ठ धनुर्धरले धनुषभरि उठाउन सकेन, किन? सामर्थ्य गुमायो, अर्थात् कृष्णलाई गुमायो। त्यसकारण कृष्णलाई गुमाउनु भनेको सामर्थ्यलाई गुमाउनु भनेर बुझ्नुपर्छ, नत्र भने महाभारतमा युद्धको मैदानमा कृष्ण त नजिकै थिएन, कहाँ गुमाएको छन्? नजिकै, भौतिक रूपमा त नजिकै छन् नि, तर कृष्णबाट केही फाइदा भएन। किन भन्नाले उनले सामर्थ्य गुमाइसकेका थिए। अर्थात् कृष्ण शरीर होइन। त्यसैले मैले धेरैपल्ट भन्छु, गुरु शरीर होइन। तपाईँ भन्नुहुन्छ नि यो गुरु त्यो गुरु, यो गुरुको कुरो सुन्ने कि उसको सुन्ने कि उसलाई मान्ने कि, अरे यार गुरु भनेको शरीर होइन क्या, गुरु भनेको ज्ञान हो। ज्ञान त जहाँबाट सुने पनि भयो। यदि तपाईँले शरीर मान्यो भने फेरि तपाईँले गल्ती गर्नुभयो, सम्प्रदाय बनाउनुहुन्छ फेरि तपाईँ। त्यही सम्प्रदाय र अर्को सम्प्रदाय बिचमा तेरो गुरु ठुलो कि मेरो गुरु ठुलो भन्ने बिचमा झगडा हुन्छ। तेरो धर्म ठुलो कि मेरो धर्म ठुलोको झगडाको कारणले मानव इतिहासभरि युद्ध छ, अहिले पनि छ। हिन्दू मुसलमानको दङ्गा त्यही हो अहिले पनि, राइट? यो त जहिले पनि जारी रहन्छ। त्यसकारण गुरु भनेको शरीर होइन क्या। अतः जति हामी यो शक्ति जसलाई भगवान्ले यहाँ भन्नुभएको, यो संस्कृतमा पौरुषम भन्ने शब्द प्रयोग भएको छ, अनुवाद नेपालीमा सामर्थ्य र शक्ति भनेको छ, तर यो पौरुष शब्दको मूल अर्थ भनेको चेतना हो। पुरुष भनेको कन्सियसनेस। अनि यहाँ सामर्थ्य शक्ति भनिरहँदा यो चेतना, मान्छेको चेतनाको विकासबाट आउने शक्तिलाई भनेको भनेर बुझ्नुपर्छ। र चेतनाको कसरी विकास हुन्छ यो पनि प्रश्न उठ्छ फेरि। चेतना भनेको हो, आत्मा भनेको हो, त्यसको विकास हुन्छ र ब्रह्मको विकास हुन्छ र हुन्छ पनि हुँदैन पनि। यसलाई यसरी बुझौँ, जसरी सूर्यलाई लिउँ, सूर्य हामीले विकास गर्नु पर्दैन, अलरेडी सूर्य छ, आकाशमा अलरेडी सूर्य छ, त्यसको विकास हुँदैन। तर तपाईको धरतीमा आउने जुन घामको किरण छ त्यसलाई बादलले मजाले छेकिदिन सक्छ। सूर्य छ पछाडि टक्क लाएर बादलले छोपिदियो भने त्यो सूर्यको घाम, त्यो घामको किरण चाहिँ तपाईको धरतीमा या तपाईको शरीरमा पुग्दैन, राइट? अब सूर्यमा सानो प्वाल परिदिन्छ, सूर्यमा होइन कि बादलमा। त्यो बादल जहाँ प्वाल परेको छ अथवा जहाँ बादल छैन त्यहाँबाट एउटा बिम आइरहेको छ, सूर्य सुई आइरहेको छ। अनि त्यसकारण हामी कहिलेकाहीँ देख्छौँ नि, कतै धुमधाम पानी परिरहेको हुन्छ, अनि त्यसको दायाँपट्टि पानी परिरहेको हुन्छ, बायाँपट्टि घाम लागिरहेको हुन्छ। यी सूर्यलाई अहिले चेतना भनेर बुझ्नुहोस् उदाहरणमा, यो सामर्थ्य भनेर, यो पौरुष भनेर बुझ्नुहोस्। यो पौरुषलाई, यो सामर्थ्यलाई केले छेकिदिन्छ? बादलले छेकिदिन्छ। अतः सामर्थ्यको विकास भनेको, पौरुषको विकास भनेको, चेतनाको विकास भनेको सूर्यलाई नै बढाउने भन्ने अर्थ लाग्दैन, तर बादल हटाउने भन्ने अर्थ लाग्छ। जति जति बादल फाटिँदै जान्छ, हटिँदै जान्छ, त्यति नै सूर्य प्रकट हुँदै जान्छ। हाम्रो हकमा पनि हाम्रो चेतना, हाम्रो सामर्थ्य, हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हाम्रो पौरुष, हाम्रो चेतना जति जति विचारमाथि नियन्त्रण हुँदै जान्छ, विचारको बादल छाटिँदै जान्छ, विचारको बादल हटिँदै जान्छ, त्यति त्यति चेतना बाढीको रूपमा खनिँदै जान्छ। र यो चेतना नै परमात्मा हो। भगवानले त्यही भन्नुभयो, त्यही हो म। बाँसुरी समातेको, राधासँग नाचेकोलाई नै म भन्ठान्यौँ भने त्यो त 5000 वर्ष नै आएर गइसके, अब कहाँ पाउनु त्यो? भगवान भनेको नआउँछन् न जान्छन्। के को रूपमा रहन्छ? चेतनाको रूपमा रहन्छ, सामर्थ्यको रूपमा रहन्छ। त्यसकारण बाहिरको जीवनको सफलता भनेको सम्पत्तिमाथिको पकड, भित्रको जीवनको सफलता भनेको विचारमाथिको पकड। जति विचारलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ त्यति चेतना खुल्दै जान्छ। अनि जति चेतना खुल्दै गयो त्यति तपाईँको सामर्थ्य बढ्दै गयो, शक्ति बढ्दै गयो। हाम्रो जीवनको दुईवटा मात्रै कर्तव्य रह्यो, एउटा बाहिरको संसार त्यसलाई जित्नु सामर्थ्यबाट, आफ्नो कलाबाट, आफ्नो विज्ञानबाट, आफ्नो शक्तिबाट। तपाईँ कलाकार हुनुहोस्, तपाईँ वैज्ञानिक हुनुहोस्, तपाईँ व्यापारी हुनुहोस्, जे हुनुहोस्, तर चुर्लुम्म डुब्नुहोस्। चुर्लुम्म डुब्नलाई शक्ति चाहियो नि, फेरि शक्ति त ल्याउनु पर्यो, फेरि सामर्थ्य त ल्याउनु पर्यो। अनि त्यो शक्ति र सामर्थ्य कहाँबाट आउँछ त भन्नाले जति मन शान्त हुन्छ त्यति नै शक्ति र सामर्थ्य आउँछ। अतः मेरो जीवनको उद्देश्य के हो भन्नाले सबभन्दा पहिला मैले मलाई प्राप्त गर्नु, त्यो भनेको भगवानलाई प्राप्त गर्नु, त्यो भनेको मलाई प्राप्त गर्नु। मलाई प्राप्त गर्नु माने भगवानलाई प्राप्त गर्नु, मूर्तिलाई प्राप्त गर्नु होइन। मूर्ति त मूर्ति नै हो, म भित्र छ कृष्ण, मूर्तिमा होइन। यसरी बुझ्नुहोस्, म भित्र छ जिजस, मूर्तिमा होइन। कहिलेकाहीँ त्यो मूर्तिमा प्रार्थना गर्दा मलाई आनन्द आउँछ, त्यो बेग्लै कुरा भयो। तर मैले मलाई प्राप्त गर्नु भनेकै भगवानलाई प्राप्त गर्नु हो, किनकि भगवान के रूपमा हुनुहुन्छ? पौरुषं नृषु। म चेतना रूपमा छु, म शक्ति रूपमा छु, म सामर्थ्य रूपमा छु। अब यो सामर्थ्य कसरी बढ्छ मैले भनिहालेँ, जति विचार नियन्त्रित हुँदै जान्छ, विचार कम हुँदै जान्छ, त्यति सामर्थ्य बढ्दै जान्छ, ईश्वर बढ्दै जान्छ। जति विचार बढ्छ, डिप्रेसन भएका मान्छे ज्वलन्त उदाहरण। भगवान टोटल्ली गुमाइदिँदा सामर्थ्य टोटल्ली गुम्यो। सिनको धरी भाँच्दैन डिप्रेसन भएपछि, उसको हात हुन्छ, गोडा हुन्छ, खाइरहेकै पनि हुन्छ, सबै गरिरहेको हुन्छ उसले, खान, बस्न, सुत्न, हात पनि छ मान्छेको जस्तै, आँखा पनि छ मान्छेको जस्तै, ऊ मान्छे हो, तर त्यो हातले सिनको धरी उठाउने सामर्थ्य हुँदैन उसँग। बल नभएको होइन, खाइरहेको कारणले फिजिकल बल पनि छ, तर त्यो बलले काम गर्दैन। किन गर्दैन? त्यहाँ विचारको बाढी आउँछ, नकारात्मक विचार। अतः यसको ठ्याक्कै उल्टो, जति शक्तिमान मान्छे हुन्छन् विचार सरर कम हुँदै जान्छ। त्यसकारण तपाईँले मात्र खोज्नु विचार कसरी कम गर्ने, दर्शनबाट, योगबाट, प्राणायामबाट, सत्सङ्गबाट मेरो विचारको बाढी कसरी रोकिन्छ त्यही खोजे पुग्छ। त्यो खोज्न साथ तपाईँभित्रको भगवान प्रकट हुँदै जान्छ। अनि जति सामर्थ्य बढ्छ बाहिरको सम्पत्ति तपाईँको गोजीमा होस् नहोस् तर पकडमा हुन्छ।